कस्तो त कुरै नगर्ने, यस्तो बवाल।
फिल्म एकदमै राम्रो छ। फिल्म एकदमै राम्रो छ।
बब्बाल छ बब्बाल फिल्म, सबैजना आएर हेरिदिनु होला होइन। एभ्रिथिङ गुड, एभ्रिथिङ थाहा भए राम्रो छ नि,
राम्रो कथावस्तुमा फिल्म बनाएको छ। कलाकारहरूको अभिनय पनि दमदार देख्न सकिन्छ। एकदमै ओभरअल राम्रो छ फिल्म।
एकदम राम्रो छ।
म नीतिलाई चाहिँ त्यो देखाउन, नीति र बेनिशा महारानीलाई चाहिँ म त्यो देखाउनु छ मलाई, पश्चिममा यति धेरै माया गर्छन् भनेर होइन, पूर्वमा माया तपाईँहरूले फिल गर्नु पाउनु भएन। अस्ति म एक्लै गएँ। अनि यस्तै लाइफ टाइमभरि हुन्छ नि, सातौँ जोडीसम्म पनि यो जोडीको नाम गुन्जियोस् हावामा होइन।
कस्तो लाग्यो फिल्म?
अहिले रातको लगभग 10:45 भयो र यो आइप्लेक्स मलको हल हाउसफुल छ र यहाँ हाम्रो कलाकारहरू आउनुभएको छ मोहर।
अनुपजी, सन्तोष एकदमै धन्यवाद छ।
हाम्रो सबै दादा।
ल अब के गर्छौँ हामी? फोटो पहिला खिचिहालौँ। रातको 11:30।
कस्तो लाग्यो फिल्म भनिदिनु न तपाईँहरूलाई।
सस्पेन्स रहेछ अलिक है, सस्पेन्स भएकोले चाहिँ अलिक राम्रै लाग्यो।
पल्सा कस्तो लाग्यो हजुरले?
पल्सा सधैँको राम्रो मान्छे, झन् राम्रो, एकदमै राम्रो।
एक्सन फ्यान तपाईँ पल्साको फ्यान हो?
समग्रमा फिल्म राम्रो दामी
राम्रो।
राम्रो लाग्यो।
लाग्यो है,
लाग्यो बताइदिनु भयो। कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो थियो।
राम्रो छ,
कस्तो लाग्यो फिल्म?
एकदम ठिक छ।
कस्तो त कुरै नगर्ने, यस्तो बवाल।
फिल्म एकदमै राम्रो छ। फिल्म एकदमै राम्रो छ।
बब्बाल छ बब्बाल फिल्म, सबैजना आएर हेरिदिनु होला होइन। एभ्रिथिङ गुड, एभ्रिथिङ थाहा भए राम्रो छ नि,
राम्रो कथावस्तुमा फिल्म बनाएको छ। कलाकारहरूको अभिनय पनि दमदार देख्न सकिन्छ। एकदमै ओभरअल राम्रो छ फिल्म।
एकदम राम्रो छ,
पल्साको अभिनय कस्तो लाग्यो?
पल्साको एकदमै राम्रो छ।
राम्रो छ नि फिल्म
बेनिसा अनि नितिशा सबैजनाको ओभरअल राम्रो छ।
एकदम एकदम दामी।
कथावस्तु पनि एकदमै राम्रो छ। ओभरअल राम्रो छ। सबैजना हेर्न आइदिनु होला।
समग्रमा राम्रै छ है।
राम्रो छ नि, समग्रमा होइन, एकदम राम्रो छ। राम्रो छ, धेरै राम्रो, दामी।
फिल्म एकदम बेस्ट छ दाइ है, एकदम राम्रो छ एकदम।
के कुरा मन
त्यो फिल्ममा चाहिँ लभ स्टोरी चाहिँ एकदम राम्रो छ होइन, त्यसले गर्दा।
पल्सालाई भेट्नुभयो भित्र?
भेटेँ।
के भयो? के फोटो खिच्नुभयो?
कि फोटो नि खिचेँ।
कस्तो लाग्यो पलको एक्टिङ, एक्सन?
एकदम एकदम बवाल छ, बवाल एकदम ठिक छ।
एकदम राम्रो छ पल्साको, धेरै खुसी लाग्यो।
तपाईँहरूलाई फ्यान हो तपाईँ पल्सा?
हजुर हजुर, एकदम एकदमै फ्यान हो पल्साको।
फ्यान हो? ओके, कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम बेस्ट लाग्यो है।
के कुरा मन पऱ्यो? जस्तो देउकी प्रथाको कुरा उठाएको छ।
यो प्रथाहरू अब हटाउनुपर्छ भन्ने होइन, अनि अब त्यस्तो विकृतिहरूलाई चाहिँ अब राख्नु हुँदैन भन्ने कुराहरू एकदम राम्रो लाग्यो होइन।
यो कुराले अब समाजमा पनि सकारात्मक कुराहरूलाई ल्याउँछ भन्ने कुरामा चाहिँ खुसी लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ। यो देउकी प्रथाहरू अन्त्य गर्नुपर्छ भन्ने एउटा समाजमा एउटा नीति उठाएको छ, त्यो एकदम राम्रो छ। धन्यवाद।
नमस्कार।
कस्तो लाग्यो?
सिनेमा चाहिँ एकदमै हामीले सोचेको भन्दा धेरै राम्रो रहेछ र हामी काठमाडौँ बस्दो रहेछौँ र काठमाडौँभन्दा बाहिरको संसार पनि रहेछ र त्यो अझै पनि बाँकी रहेछ नेपालभित्र भन्ने कुरा चाहिँ एकदमै लाइभ देख्न पाइयो र त्यसले एउटा चेतना पनि जगायो र कलाकारको पनि एकदमै यो हामीले अनएक्सपेक्टेड एकदम सस्पेन्स पनि रह्यो यहाँभित्र होइन। कलाकारको भूमिका एकदमै खुसी लाग्यो, एकदमै हामी सोचेभन्दा राम्रो हो। त्यही भएर 11 बजे हामी सिनेमा हेरिरहेको छौँ।
रातमा
राम्रो लाग्यो, एकदम सामाजिक रहेछ। यो परम्परागत कुरीतिहरू हटाउनु पर्छ है भन्ने जो समाजमा एउटा ज्ञान भएछ। राम्रो।
कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो छ।
के मन पर्यो
फिल्मको? एक्टिङ पनि ठिकै छ, तर छोरी चाहिँ अब हिरोकै हुनुपर्ने चाहिँ थियो। हजुर, लास्टमा चाहिँ स्टोरीमा चाहिँ यस्तो क्या, अब त्यो जुन छोरी थियो नि ठिकै लाग्यो।
पल शाहलाई आज भेट्नुभयो, कस्तो लाग्यो?
हजुर, खुसी लाग्यो,
खुसी लाग्यो। एकदमै बबाल लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, बबाल छ, एकदमै राम्रो।
राम्रो छ।
अब उहाँले यति राम्रो मेहनत गर्नुभएको छ, अझ पनि योभन्दा अझ माथि मेहनत गर्नु भन्न चाहन्छु।
होइन, त्यस्तो केही होइन, हामी यतिकै मुभी हेर्ने भनेर रमाइलोको लागि आएको, तर मुभी मन पऱ्यो।
पल शाह कस्तो लाग्छ?
पल शाह राम्रो लाग्छ।
आज भेट्नुभयो नि?
खासमा रोल्पामा पनि सुट भएको हो, रोल्पा चाहिँ मेरो घर हो।
कस्तो देखाएको रोल्पाको दृश्यहरू चाहिँ?
ब्लर थियो ब्याकग्राउन्ड, धेरै थियो हुने भएन।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई नि एकदम मन पर्यो, सबैको एक्टिङ एकदम सही लाग्यो, एकदम भिलेनदेखि लिएर हिरोदेखि लिएर हिरोइन सबको सही।
तपाईँ पनि रोल्पाको हो कि कहाँको?
म रोल्पा होइन, म झापाको हो। हजुर।
के भन्नुहुन्छ पल शाहलाई देख्नु?
पल शाह एकदम राम्रो लाग्यो मुभी। अब
के भन्नुभयो पल शाहलाई? फोटो खिच्नु
फोटो खिचे सरले आफै खिच्नुभयो हामीसँग फोटो।
के भन्नु चाहनुहुन्छ पल शाहलाई?
पल सरलाई अब अझै यस्तै मुभीहरू लिएर आउनु, अझै हामी सपोर्ट गरिरहेको छौँ भन्ने त्यही कुरा हो।
रातको 11 बजे 11:30 भइसकेको अवस्था छ। सायद नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो दृश्य कमै देखिन्छ कि 11:30 बजेसम्म हामी हलमा छौँ। यहाँ जय जयको नारा लगाइरहेछ, मोहरको नारा लगाइरहेछ। बेन्साजीबाट जाऊ, तपाईँले यस्तो दृश्य सायद दुर्लभै देख्नु भएको।
मैले त फर्स्ट टाइम हो मेरो लाइफमा, मैले यत्रो कति 13-14 वर्षको करियरमा फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु। एकदम खुसी लागिरहेको छ।
हलमा घुम्यौँ, दर्शकहरूको माया थियो। राति 11 बजे सुत्ने बेलामा 12 बजे त भूत आउँछ।
एकदमै आभारी छौँ उहाँहरूको एनर्जी देखेर, यसरी माया गरेर यति राति पनि फिल्म हेर्न आइदिनु भयो। अनि अहिले यो बानेश्वरको आइप्लेक्स मल, यहाँ चाहिँ दुईटै हल मोहरको हाउसफुल थियो।
एउटा मान्छेले
त्यो एकदमै मन छोएर, सेवन मन परेर, सिन्दुरी मन परेर, अनि त्यो हाम्रो बेनिसा मन परेर, त्यसपछिबाट अनि हाम्रो त्यो सिन्दुरीको हुन्छ नि, त्यो मेरो भाइको माया सिन्दुरीप्रतिको देखेर यति धेरै मन छोयो। बेला बेलामा हामी हुटिङ पनि लाउँछौँ होइन भाइको फाइटिङ देखेर, तर त्यो सिन्दुरी र मेरो भाइको त्यो माया देखेर चाहिँ हामी एकदमै फेरि फेरि हेर्छौँ क्या, हामी अझै नै हेर्छौँ टाइम र समय भएसम्म, समयले साथ दिएसम्म, हाम्रो टाइम भएसम्म हामी हेरिरहन्छौँ।
के भन्नुभयो?
केही सिनहरू छुटेको हुन्छ अनि त्यस फेरि हेर्नलाई पनि आउँछौँ हामी। कहिलेकाहीँ वासरुममा गइन्छ।
योभन्दा अस्तिको पालि चाहिँ हाम्रो तिमी त मेरो मुटु आफ्नो, तिमी त मेरो आफ्नो कलेजालाई कसरी टाढा राख्न सक्छु भन्ने छुटेको थियो। आज हामीले राम्रोसँग हेऱ्यौँ त्यसलाई। अब फेरि भोलि हेर्छौँ, अर्को एउटा छुट्यो हुन्छ। अब अहिले चाहिँ के छुट्यो हामीले भोलि हेर्दा थाहा हुन्छ।
आज चाहिँ हामी त्यो झुमझुम झुम्कीमा भन्ने गीतमा नाच्ने भनेको थियौँ अगाडि, त्यही छुट्याएको छ, फेरि आएर नाच्छौँ हामी होइन।
अब यो सिन्दुरीको लागि, नीति शाहको लागि पनि यो पहिलो अनुभव हुनुपर्छ होइन? कस्तो हुँदो रहेछ रातको 11-12 बजीसम्म दर्शकको यो माया, यो हुटिङ?
यस्तो सधैँभरि आउँदैन, आएको बेला चाहिँ हरेक क्षण इन्जोय गर्नुपर्छ जस्तो लाग्छ र म अहिले त्यही क्षण इन्जोय गरिरहेको छु, जिइरहेको छु भने होइन।
त्यहाँ हेर्नु त अब यति नानुहरू अहिलेसम्म सँगै हुनुहुन्छ।
भोलि स्कुल जानु पर्थ्यो होला होइन, बिहान चाँडै उठ्नुपर्छ होला, स्कुल गाडी आउँछ होला, तर अहिले पनि यहीँ हुनुहुन्छ।
र मलाई सिन्दुरी भनेर दर्शकले चिन्नु भइरहेछ, त्यो भनेको एकदमै एज एन एक्टरको लागि एकदमै राम्रो कुरा हो। सो एकदम धेरै धेरै मनबाट धन्यवाद, मलाई सिन्दुरी भनेर यति माया दिनु भइरहेछ र शिवल र सिन्दुरीको जोडी पनि मन पराइदिनु भएकोमा एकदमै आभारी छु।
अब तपाईँलाई हामीले नीति शाहको ठाउँमा सिन्दुरी शाह लेख्दा नि हुन्छ होला, होइन?
हजुर त्यस्तै छ। हजुर
ओके, अब भोलि फेरि तपाईँहरू काठमाडौँ बाहिर जानुहुन्छ, काठमाडौँ बाहिर जानुहुन्छ भोलि होइन?
यता हल्ला भयो बढी है यता।
भोलि होइन?
हजुर, भोलि हामी पश्चिम नेपाल जान्छौँ, पूर्व नेपाल सकिएपछि।
होइन, पश्चिममा फेरि यति धेरै माया छ कि भोलि नेपालगञ्जको सिने रोयलमा 800 छ जस्तो लाग्छ मलाई।
म नीतिलाई चाहिँ त्यो देखाउन, नीति र बेनिशा महारानीलाई चाहिँ म त्यो देखाउनु छ मलाई।
वाह, हजुर,
पश्चिममा यति धेरै माया गर्छन् भनेर होइन, पूर्वमा माया तपाईँहरूले फिल गर्नु पाउनु भएन अस्ति म एक्लै गएँ।
एक्ज्याक्टली।
र अब पश्चिम जाँदा चाहिँ तपाईँहरूलाई पश्चिमबाट यति धेरै माया पाउनुहुन्छ, म तपाईँलाई अहिले नै ग्यारेन्टी दिन्छु म तपाईँहरूलाई।
तर यहाँ गाह्रो के भइरहेछ, तपाईँहरू पश्चिम पूर्व जानुहुन्छ, फेरि यहाँ काठमाडौँमा भोलि धेरै हलहरू हाउसफुल हुन थालिसकेका छन्।
thank you, thank you so much. म बस्छु काठमाडौँमा, उहाँहरू हजुर म चाहिँ बस्छु, पर्सि चाहिँ जान्छु सुनाखरी
ए तपाईँ हुनुहुन्छ भोलिमा, दर्शकहरूले फेरि खोज्नुहुन्छ, ए खोजिरहनुहुन्छ कि पल्जी, यो डिभाइड गर्न बहुत गाह्रो भइरहेछ क्या यता उता होइन, सबैतिर हाउसफुल चाहिँ गाह्रो हुँदो रहेछ।
हामी मिलाउँछौँ, हामी भोलि धनगढीमा हामी सिन्दुरी र शिवल आउँछौँ भने भोलि चाहिँ काठमाडौँभरिमा चाहिँ यशोदा हुनुहुन्छ र नेपालगञ्जमा चाहिँ हामी तिनजनै भेट्छौँ र अर्को दिन फेरि डिभाइड गर्छौँ हामी।
नेपालगञ्जमा।
ओके, भनेपछि अल नेपाल दर्शकहरूले यो खालको माया पल शाहजीको तपाईँहरू दुईवटा मुटुको टुक्रा हो कि फेरि
अनि
हो
एकदमै कलेजोकै टुक्रा।
सिन्दुर होइन? सायद तपाईँलाई लाग्यो होला है पल शाहको अहिलेसम्म सबभन्दा बढी जोडी सुहाएको नै उहाँहरूसँग होला होइन,
तपाईँ फोन उठाउ त,
उहाँहरू दुईजनाको
उठाउ न, उठाउ।
यति धेरै फिल्ममा?
एकदम सिन्दुरीसँग त उहाँहरू दुईजनाको माया त सायद सिन्दुरीको लाइफमा, रेली लाइफमा नि उहाँको आफ्नो हस्बेन्डले पनि त्यति माया गर्नुहुन्न होला कि भाइले।
अझ सिन्दुरसँग त लभ स्टोरी है। पलजीले पनि भोलि बिहा गरेपछि श्रीमतीले धेरै माया गर्नुहुन्छ गर्नु
होइन, सायद जसलाई बिहे गरे पनि यस्तै माया गर्ने जोडी होस् भन्न चाहन्छु होइन। अनि यस्तै लाइफ टाइमभरि हुन्छ नि, सातौँ जोडीसम्म पनि यो जोडीको नाम गुन्जियोस् हावामा होइन, कसैको मनमा दिमागमा होस् भन्न चाहन्छु म चाहिँ।
तर फिल्म इन्डस्ट्रीमा कहिलेकाहीँ मात्र जोडीहरू जन्मिन्छन् क्या, हाम्रो लङ टर्मदेखि हेर्ने हो भने अब कहीँ कतै फेरि नीति शाह र पल शाहको जोडी जन्मेको हो कि जस्तो पनि देखिरहेछ होइन, त्यो खालको तपाईँलाई
हो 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 हो, मलाई लागिरहेको छ, म खुसी छु, म एकदम खुसी छु।
हजुर
यो फिल्मले चाहिँ जमेकै हो।
हजुर, टिकटकमा पनि मैले कति भिडियोजहरू देखिरहेको थिएँ चाहिँ हाम्रो वेल विशर्स अनि हाम्रो फ्यान्सहरूले चाहिँ काजोल र शाहरुखको जुन त्यो राहुल अञ्जलीको जोडी हुन्छ नि, त्यो मेरो र पलजीको हाम्रो भिडियो र राहुल अञ्जली शाहरुख खान र काजोलको जोडीसँग कोलाज बनाएर कति भिडियोजहरू राखिराख्नु भएको देखिरहेको थिएँ।
आहा,
सो त्यो भनेको चाहिँ दर्शकहरूले एकदमै मन पराएको भन्ने ठान्नु पर्ला।
तपाईँले यो भनिदिँदाखेरि म तपाईँलाई क्लोजमा हेर्दा तपाईँलाई मलाई काजोल काजोल आइरहेको छ
हजुर
है।
अनि म पनि त्यो काजल लगाइरहेको छु।
त्यही के हो।
पल त शाहरुख खानको फ्यान हो, मलाई थाहा छ। अब बेन्जा मलाई चाहिँ रानी मुखर्जी भन्नु पऱ्यो हामीले होइन।
हजुर हजुर
हस्, thank you very much. रातको 12 बज्यो, अब हामी सुत्नुपर्छ, भोलि तपाईँहरू फेरि हिँड्नु छ होइन।
हजुर
एकदम खुसी लाग्यो। नेपाल पश्चिम लगभग लगभग अधिकांश ठाउँमा एकदमै धेरै सो बढेको छ, पश्चिम एकदमै रक गरेर आउनु होला।
हजुर हो।
हस्।
र लास्टली हामी सन्तोष सरलाई thank you भन्नुपर्छ। उहाँको होस्टेल छ यहाँ, अनि उहाँले चाहिँ होस्टेलका साथीहरूलाई एभ्रिडे लिएर देखाउनु भएको छ, अनि एकदमै श्रेय चाहिँ उहाँलाई जान्छ।
हजुर।
तपाईँले पलजीको फिल्म आउँदा मात्रै गर्नुहुन्छ कि अरू बेला पनि गर्नुहुन्छ?
होइन, सधैँ प्रायः जस्तो मुभी लागेको बेलामा मेरो चाहिँ सानार्ट्स गर्ल्स होम भन्ने होस्टेल छ शङ्खमूलमा होइन, अनि सबै कम्पनीबाट मेरो आफन्त होइन,
ए ए ओके, ए ओके, अँ।
लास्ट टाइम कुन फिल्म हेर्नुभएको थियो?
साथीभाइ सबैलाई होइन, स्टुडेन्टहरूलाई लिएर आएर मुभी।